प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व बुधबार आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी मनाइएको छ। हिन्दू धर्मावलम्बीहरूको विशेष पर्वका रूपमा लिइने महाशिवरात्रिको अवसरमा भक्तजनहरूले बिहान सबेरे स्नान गरी शिवालयमा गएर भगवान शिवको पूजा गरेका छन्। शिवलाई प्रिय लाग्ने वस्तुहरू दूध, धतुरो, बेलपत्र चढाएर व्रतालु तथा दर्शनार्थीहरूले आराध्य देव भगवान शिवको पूजा गरेका छन्। व्रतहरूमध्ये सर्वोत्तम मानिने महाशिवरात्रिको व्रत बसी विधिपूर्वक भगवान शिवको पूजा गरेमा यस लोकमा सुख, शान्ति र परलोकमा सद्गति प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। पौराणिक मान्यता अनुसार महाशिवरात्रिको दिन नै भगवान शिवले आफ्नो शिवत्व प्राप्त गरेका थिए। यसै दिन भगवान शिव आफ्नो शिवलिङ्ग स्वरूपमा प्रकट भएका थिए। त्यसैले महाशिवरात्रिको दिन विशेष प्रकारले शिवलिङ्गको पूजा आराधना गर्ने प्रचलन छ।
महाशिवरात्रिको दिनलाई के भनिन्छ त भने पौराणिक कथा अनुसार नै हामी लिन चाहन्छौँ। पौराणिक कथा अनुसार भगवान शिवले समुद्र मन्थन गर्दा विष जति घाँटीमा राखेर एकदमै प्रलय हुनबाट, पृथ्वीमा प्रलय हुनबाट जोगाउनु भएको हुनाले त्यो दिनलाई पनि महाशिवरात्रिको रूपमा पनि हामीले लिने गरेका छौँ। आज महाशिवरात्रिको दिन शिव र पार्वतीको विवाह भएको उत्सवको रूपमा पनि मनाउने गरिन्छ। शिव र पार्वतीको आज एकदमै धुमधामको साथ विवाह भएको दिनलाई पनि हामीले महाशिवरात्रिको दिनमा मनाउने गरेका छौँ भने अर्को कुरा, आज नै भगवान शिवले ताण्डव नृत्य गरेर आफ्ना शत्रुहरूलाई परास्त गरेको दिनको रूपमा पनि हामीले लिएका छौँ।
भगवान शिवको उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रिको अवसरमा बुधबार पशुपतिनाथ लगायत देशैभरका शिव मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो लागेको थियो। शिवरात्रिको दिन बिहान 2 बजेदेखि नै पशुपतिनाथका चारै ढोका खुला गरिएको थियो। बिहानैदेखि पशुपतिनाथ दर्शन गर्न आउनेहरूको पाशुपत परिसरमा भिड लागेको थियो। दर्शनार्थीहरूले सहजै दर्शन गर्न पाउने गरी पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन चुस्त दुरुस्त बनाएको थियो। पाशुपत परिसरमा व्यवस्थापनका निम्ति करिब 7000 सुरक्षाकर्मी र 4000 स्वयंसेवक खटिएका थिए। बुधबार लाखौं दर्शनार्थीहरूले पशुपतिनाथको दर्शन गरेका छन्। भारतको प्रयागराजमा भइरहेको महाकुम्भ मेलाबाट कैयौं साधु सन्तहरू पशुपतिको दर्शन गर्न आइपुगेका छन्। पाशुपत क्षेत्रलाई फूलबत्तीले सिँगारेर निकै झकीझकाउ र आकर्षक बनाइएको छ। दर्शन गर्न आउने दर्शनार्थीहरूले सहजै दर्शन गर्न पाएको र व्यवस्थापन पनि राम्रो रहेको बताएका छन्।
एकदम राम्रो नानी, हामीहरू त 6:30 बजे आएको, एकदम सजिलोसँग दर्शन पाइयो। वृद्ध कार्डले झन् सुविधा रहेछ, एकदम राम्रो। शिवजीले सबैलाई रक्षा गर्नुभएको छ, हाम्रो गार्जेन हो उहाँ, होइन? शम्भो शिवाय सबै भगवानको देव सबैभन्दा ज्येष्ठ नै हो, त्यसैले एकदम राम्रो छ, व्यवस्था पनि राम्रो छ, दर्शन पनि गर्न एकदम सजिलो छ।
शिवरात्रिकै दिन भगवान शिव र माता पार्वतीको विवाह भएको दिन भएकाले यस दिनलाई शिव पार्वतीको महामिलनका रूपमा पनि मनाइन्छ। भनिन्छ यो दिन भगवान शिवको पूजा आराधना गर्नाले भगवान शिव छिट्टै प्रसन्न हुने र यस दिन व्रत बस्नाले विवाहमा देखिएका बाधा अड्चनहरू कम हुने मान्यता छ। साथै धार्मिक ग्रन्थ अनुसार भगवान शिवले समुद्र मन्थनबाट निस्किएको विष पिएर यो सृष्टिलाई सङ्कटबाट बचाएकाले महाशिवरात्रि मनाइने गरिएको विश्वास छ। सागर मन्थनबाट निस्केको विषलाई पिएर भगवान शिवको गला निलो भएको थियो, जसका कारण भगवान शिवलाई नीलकण्ठ पनि भनिन्छ।
महाशिवको महिमा अपरम्पार छ। हाम्रो हिन्दू परम्परा अनुसार शिवलाई आराध्य देव भगवानको रूपमा मानिन्छ र यसको उहाँको चाहिँ एउटा प्रतापले यो हामीलाई हिन्दूहरूलाई चाहिँ एउटा रक्षा, हिन्दूहरूप्रतिको आस्था, हिन्दूहरूको धरोहर र हिन्दूहरूलाई के हुन्छ एउटा मानव सभ्यताको विकास र एउटा चाहिँ आस्थाको धरोहरको रूपमा महादेवको के हुन्छ भने यो आराधना गरिन्छ।
यस दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा बालेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। शिवरात्रिका दिन देवको पनि देव महादेवको विधिपूर्वक पूजा आराधना गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।